नमस्कार, म खगेन्द्र केसी। आज हामी सल्यान जिल्लाको कुपिण्डे ताल जाँदैछौँ। अहिले हामी शारदा नगरपालिका 5 पिपलनेटामा छौँ। यहाँबाट यात्रा हाम्रो कुपिण्डे तालको रहनेछ। चारजना साथीहरू चाहिँ हामी बाइक यात्रामा छौँ। रमाइलो छ दृश्य, खलङ्गाको पारीको दृश्य तपाईँले देखिराख्नु भएको छ। यो विभिन्न खालको चाहिँ हामी दृश्य तपाईँलाई देखाउनेछौँ। क्यामेरामा गणेश हुनुहुन्छ, पछाडि चाहिँ हाम्रो सर्वन देवकोटा, सन्तोष देवकोटा र म खगेन्द्र छु। हामी चारजनाको यात्रा कुपिण्डे तालमा हुनेछ। बिचमा जे जे देखिन्छ हामी सम्पूर्ण दृश्य चाहिँ तपाईँलाई देखाउनेछौँ। भिडियो हेरिराख्नु होला। दर्शकवृन्द, हामी अहिले कुपिण्डे तालको माथिको डाँडामा आएका छौँ। अझै पनि यहाँबाट तल पुग्नलाई धेरै टाइम लाग्छ, अझै पनि यात्रा बाँकी छ हाम्रो। तर तपाईँलाई यो माथिको डाँडाबाट चाहिँ कुपिण्डे तालको माथिल्लो घारीको भाग चाहिँ देखिन्छ। हेर्नुहोस् तल, यहाँबाट हिँडेर पनि जान्छन् मान्छे कति, तर धेरै लाग्छ यहाँबाट हिँडेर। तालनिरै बाटो पुग्छ, सडक पुग्छ। हामी अहिले अझै देखाउँदैछौँ यो माथिको भाग छ, वरिपरि ज्यामिरेको बस्तीमा छौँ अहिले हामी। र उता पारितिर पनि निगालचुलाको भागहरू छ। र रमाइलो ठाउँ छ। तल ताल छ बिच, हामी तल गइसकेपछि रमाइलो देखाउँछौँ। हामी जहाँ पुग्छौँ एउटा सुन्दर प्रकृतिको रमणीय दृश्य हामी देखाउँछौँ। जिन्दगीका हरेक यात्राहरूसँग हरेक विषयवस्तु, हरेक प्रकृतिलाई चाहिँ समेट्दै हामी मुटुमा लिएर हिँड्छौँ। र आज हामी कर्णाली प्रदेशको मिनी रारा सल्यान जिल्लाको कुपिण्डे तालमा आएका छौँ। सुन्दर कुपिण्डे ताल, जहाँ आफैमा पनि एउटा मन्द मुक्त हुने खालको चाहिँ ताल छ। यो तालमा चाहिँ आजको हाम्रो डुङ्गा सैर हुनेछ। धेरै हाम्रा साथीहरू हुनुहुन्छ, हामी डुङ्गा सैरमा छौँ। रमाइलो छ साँझको मौसम, बोल्दा बोल्दा यो स्वर नै बसिसकेको छ। साथीहरू धेरै हुनुहुन्छ यतातिर।
माझी दाइ पोखरा फेवातालको
उता हान्नु, माथिबाट हान्दा राम्रो आउँछ। अलि माथि, अलि माथि लगिन यस्तो घोप्रो हान्छ, आउँछ।
लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको,
हाल पर्दैन उताबाट, किनभने लेन्स यता छ।
सँगै डुङ्गा चढ्ने भनी आएकी दिन नानी, सँगै डुङ्गा चढ्ने भनी आएकी दिन नानी।
उतै छोडी जाने दाइ पोखरा।
माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, माझी दाइ पोखरा फेवातालको लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ओइ
यसलाई चाहिँ अगाडि बढायो भने चाहिँ आन्तरिक पर्यटकदेखि लिएर हामीले बाह्य पर्यटकहरूलाई चाहिँ यहाँ भित्र्याउन सकियो भने एउटा चाहिँ राम्रो पर्यटकीय गन्तव्य यो बन्न सक्यो भने चाहिँ एकदमै सम्भावना बोकेको क्षेत्र हो यो।
हेर्न सक्नुहुन्छ, एकदम स्माइल दिनुभएको छ होइन, उहाँले एकदम बसिराख्नु भएको छ उहाँको।
जस्तो यही नजिकै अहिले त दुईवटा रेस्टुरेन्टहरू पनि खुलेरहेछन्। पहिला चाहिँ यहाँबाट अलिकति परको चाहिँ यो एउटा बजारमा चाहिँ जानु पर्थ्यो होइन। यहाँ चाहिँ यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले सोच्नुपर्ने कुरा के हो भनेपछि अहिले चाहिँ यहाँ बाटो लिएर, सडक लिएर चाहिँ यही फोहोर गर्ने, अलिकति यही चाहिँ झन् माथितिर हेर्न सक्नुहुन्छ यसरी माटोहरू बगिरहेछ।
कहाँ गए
यसलाई चाहिँ एउटा पदमार्गको रूपमा चारैपट्टि चाहिँ पदमार्ग बनाउने, फुलबारीहरू बनाउने, माथितिरको त्यो खाली भूभागलाई यता जो यसको पश्चिम साइड छ त्यसमा चाहिँ विभिन्न रेस्टुरेन्टहरू खोल्ने, विभिन्न खालको चाहिँ त्यहाँ एउटा पार्क, गाडीहरू आउँदाखेरि केही रोक्ने, त्यहाँबाट मान्छेहरू चाहिँ त्यही पदमार्गबाट आउने खालको
म चिने रहेछु फेरि हुत्त होइन।
गहिरो छ नि त।
वातावरण भयो भनेपछि त्यस्तो रमाइलो हुन्छ।
पक्कै पनि यो बाटो अलिकति स्तर उन्नति हुँदै गरेको पनि हामीले देख्यौँ। यहाँ हामी सल्यान खलङ्गाको बाटो भएर यो ठाउँमा चाहिँ आएका हौँ होइन। अब यो बाटो एकदम राम्रो भयो भने पछि पर्यटकहरूलाई आउनका लागि सहज पनि हुन्छ एउटा
ओके, भिडियो हेरिदिएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद।
यो आफैमा सल्यानबाट सुर्खेत जोड्ने बाटो पनि हो होइन।
किसिमको।
यसले चाहिँ यो एउटा सल्यान र सुर्खेतलाई चाहिँ जोड्ने मेन भूमिका खेल्ने बाटोले चाहिँ कुपिण्डे ताल नजिकै छ।
कहाँसम्म जान्छ? कहाँसम्म जाने हो यो?
अब हितबाट घुम्ने हो।
त्यसले पनि यसलाई चाहिँ एउटा पर्यटकहरूलाई चाहिँ वृद्धि गर्नलाई चाहिँ एकदम एउटा खम्बाको रूपमा चाहिँ विकास हुन्छ।
मजाले, ठिक छ, ठिक।
पक्कै पनि हामी यो कुपिण्डे तालबाट यतिखेर यो भिडियो तयार पारिरहेका छौँ।
ए आनन्दै आएन त यार, आनन्दै आएन, हामी त परैसम्म गएकै हुन्थ्यो।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ हेरिरहनु भएको छ, निकै स्वच्छ निकै सफा पानी छ यहाँ। वरिपरि यति धेरै जङ्गल छ, यति धेरै पात पतिङ्गरहरू यहाँ आउँछ होला, तर यहाँ हामी यो पानीमा कुनै पनि पात पतिङ्गर केही पनि भेट्न सक्दैनौँ। यदि विश्वास लाग्दैन, तपाईँ पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ, कुपिण्डे दहसम्म यदि आउनु भएको छैन भने एकपटक आएर यहाँको अवलोकन गर्न सक्नुहुन्छ तपाईँले आफै। यति धेरै सफा छ कि यसको वर्णन गरेर हामी सक्दैनौँ।
कहाँ गए
यसको अर्को विशेषता भन्यो भने के हो भने चाहिँ यो चारैपट्टि चाहिँ डाँडाहरूले घेरेको छ। यो पानी बग्ने ठाउँ पनि छैन क्या, तपाईँ पश्चिमतिर पनि छैन, पूर्वतिर पनि छैन, चारैपट्टि अग्ला डाँडाहरू छन्।
अनि यो कुपिन्डो जस्तो नि छ होइन गाइस,
यो पानी कहाँबाट बग्छ भन्ने पनि थाहा छैन। र यसले चाहिँ के छ भने चाहिँ एउटा चाहिँ यसको वैज्ञानिक कारण या परापूर्व कालहरूले हामीहरूले सुनेअनुसार चाहिँ यहाँ एउटा सम्म परेको ठाउँ थियो।
फोटो पो हान्ने हो कि अब?
एउटा भिक्षु चाहिँ साँझ बास माग्दै आएको बेलामा चाहिँ सबै घरमा बास नपाएको, एक ठाउँमा मात्रै बास पाएको कारणले चाहिँ यो पछि उनले चाहिँ आफ्नो त्यो एउटा चाहिँ बास नपाएको कारणले चाहिँ यसलाई चाहिँ ताल बनाइदिए भन्ने खालको चाहिँ एउटा पौराणिक कथा छ।
तपाईँले त्यो कसरी ढिकेल्नुहुन्छ? खुट्टाले हो ढिकेल्ने? घुम्छ कसरी घुमाउनुहुन्छ? ए
र हाम्रो डुङ्गा चलाउने दाइलाई धेरै थाहा होला योभन्दा कहाँनिर यसको बिचमा चाहिँ एउटा टुङ्गो थियो भन्ने
हामी यो क्यामेरालाई हाम्रो डुङ्गा चलाउने दाइतिर एकपटक मोड्न चाहन्छौँ।
हजुर
दाइ, यो कति भयो तपाईँले यो डुङ्गा चलाउन थालेको?
3 वर्ष भयो हजुर।
3 वर्ष रूपमा के अरे निरन्तर रूपमा चलाइरहनु भएको छ।
हजुर हामीले चलाइरहेको।
के छ यहाँको इतिहासको बारेमा तपाईँलाई के के थाहा छ?
हामीलाई पहिला थाहा क्या भयो हजुर, अहिलेको बच्चालाई।
हजुर।
पहिला चाहिँ यहाँमा गाउँ बस्ती थियो अरे, सुनेको कुरा हामीले।
सुनेका कुराहरू तपाईँले
अब पहिला गाउँ बस्ती थियो अरे, अनि एउटा चाहिँ जोगी चाहिँ आएर बास माग्दा बास मिलेन यो गाउँमा। अनि गाउँमा बास नमिलेपछि एउटा रहरे स्वास्नी टोके छोराले बस्नुहोस् हाम्रै खोप्रामा, यो गाउँले बास नदिएपछि बस्न थाले। अनि हामी जो खान्छौँ त्यही खानुहोस् भनेर भने। हुन्छ आमा, तपाईँले बास दिनुभयो, तपाईँ बिहान माथि लेख गइजानु होला,
अलि अलि पर गएर आउनुहोस् बिचमा।
अनि बिहान माथि गइजानु होला, यहाँ नबस्नु होला भनेर भनेपछि भन्यौ मानेछन् तिनी आमा छोरा भइएछन् गइएछन् माथि।
हजुर।
ऊ बसेनन्, बस्ने भने बसेनन्। यहाँबाट चाहिँ बिहान एउटा तम्मा हुन्छ पानी जोगीसँग, त्यही तम्माको पानी शराब गरेर पोख्दे, पानी किन बग्यो भनेर त्यहाँबाट चाहिँ अनि यो तलाउ बन्यो। एउटा चाहिँ अनि यहाँमा अब देउता पनि हुनु, केही शक्त हुनु, त्यही भएर भयो होला। 7 दिनसम्म गाई रम्त्या गरे, यसमा भाले बास्त्या गरे, कुकुर भुक्त्या गरे, यो तलाउ आस्न तलाउ बनेपछि अघिको जिजुहरूले गरेको कुरा।
हामीलाई त अहिले के थाहा भयो हजुर, तपाईँ अहिलेको हामी अहिले।
हामीसँग यो कुपिण्डे तालको घुमाइको यो भिडियो हामीले जो प्रत्यक्ष तपाईँहरूलाई देखायौँ, यो सँगसँगै हामीसँग एउटा ड्रोनबाट खिचिएको पनि भिडियो छ। हामी त्यो ड्रोनबाट आकाशबाट खिचिएको भिडियोलाई चाहिँ हाम्रा दर्शकहरूलाई देखाउँछौँ हामी।